राधे राधे। आउनुहोस् आज कुरा गरौँ हस्तरेखाको विषयमा। अब कतिपय व्यक्तिहरूको हातमा जुन निम्न मङ्गल पर्वत क्षेत्र छ, निम्न मङ्गल क्षेत्रबाट दुई तीनवटा रेखाहरू निस्केर आएर जीवन रेखालाई स्पर्श गरेका हुन्छन् अथवा चाहिँ जीवन रेखालाई पनि काटेर अगाडि बढेका हुन्छन्। चित्रमा हेर्नुहोला, यदि यस्तो किसिमको चाहिँ सानाताना शाखा रेखा मङ्गल क्षेत्रबाट आएर जीवन रेखालाई स्पर्श गरेका छन् भनेदेखि यस्ता जातकलाई हामीले माङ्गलिक भनेर बुझ्नु पर्दछ। र यी रेखाहरूले चाहिँ व्यक्तिलाई जमिन सम्बन्धी मामिलामा चाहिँ धोकाधडी अथवा चाहिँ न्यायालयको चाहिँ हैन अब चक्कर काट्नुपर्ने, जमिनमा धोका हुने एउटा चाहिँ सङ्केत हो भने यस्ता व्यक्तिको आफ्नो पति पत्नीको सम्बन्धमा पनि केही न केही कटुता ल्याउने हुन्छ। अन्य पुरुष अथवा चाहिँ स्त्रीहरूसँग चाहिँ बढी सम्पर्कमा रहने हुन सक्छन्, काम वासना अधिक हुन सक्छ र ऋण पनि लाग्न सक्छ, किनभने मङ्गल ऋणको कारक हो र यस्ता व्यक्तिले ऋण लिँदाखेरि चाहिँ सोच विचार गरेर ऋण लिनुपर्छ। र मङ्गलको उपायको लागि अथवा चाहिँ घरमा सुख शान्ति र चाहिँ अब शुभ प्रभावको लागि चाहिँ नियमित रूपमा चाहिँ हनुमान चालिसाको पूजा हैन पाठ गर्ने, भगवान गणेशजीको पूजा आराधना गर्ने र रातो वस्तुहरू समय समयमा चाहिँ मङ्गलबार पारेर केही हैन अब जरुरत आवश्यक हुने व्यक्तिहरूलाई चाहिँ दान गरियो भनेदेखि चाहिँ फेरि यसको अशुभ प्रभाव जीवनमा त्यति रहँदैन। राधे।